कुनै समयमा लोकप्रिय रहेका प्रविधि बिस्तारै काम नलाग्ने हुन्छन्। समयको माग अनुसार ती प्रविधिमा परिमार्जन गर्न पर्ने हुन्छ। यसपटक पनि विभिन्न सफ्टवेयर वा त्यस्तै प्रविधिमा परिमार्जन गर्ने वा कतिपय बन्द हुने समाचार आएका छन्। एडोब फ्ल्यास प्लेयर। एडोब कम्पनीले आफ्नो फ्ल्यास प्लेयर बन्द गर्ने घोषणा गरेको छ। कम्पनीले आगामी सन् 2020 सम्ममा यसलाई बन्द गरिने बताएको छ। आगामी 3 वर्षसम्म विभिन्न चरणमा फ्ल्यासलाई सपोर्ट गर्ने सेवा बन्द गरिनेछ। त्यसपछि सन् 2020 देखि एडोब फ्ल्यास प्लेयर अपडेट समेत बन्द हुनेछ। त्यसपछि सन् 2020 देखि एडोब फ्ल्यास प्लेयर अपडेट समेत बन्द हुनेछ भने वेब ब्राउजरमा पनि त्यसलाई सपोर्ट गरिने छैन। करिब 20 वर्ष पहिलादेखि प्रयोगमा आएको यो सफ्टवेयरबाट धेरै गेम्स, भिडियो प्लेयर तथा एप्सहरू निर्माण गरिएको थियो र ती विभिन्न वेब ब्राउजरमा चल्थे। माइक्रोसफ्ट पेन्ट। माइक्रोसफ्टले करिब 32 वर्ष पहिले प्रयोगमा ल्याएको माइक्रोसफ्ट पेन्ट अर्थात् एमएस पेन्ट बन्द गर्ने घोषणा गरेको छ। माइक्रोसफ्टले आफ्नो पछिल्लो भर्जन विन्डोज 10 मा विभिन्न अपडेट गर्न लागेको छ। यसमा विभिन्न परिवर्तन हुने समाचार समेत आएका छन्। यसको परिवर्तनकै क्रममा माइक्रोसफ्टले पेन्ट बन्द हुने भएको हो। माइक्रोसफ्ट पेन्ट खास गरी कम्प्युटर सिक्ने प्रारम्भिक चरणमा रहेकाहरूले बढी प्रयोग गर्छन्। माइक्रोसफ्ट पेन्टलाई सन् 1975 मा विन्डोज 1.0 का साथ प्रस्तुत गरिएको थियो। त्यसैले यो लामो समयदेखि लोकप्रिय समेत थियो। माइक्रोसफ्ट विन्डोज 10 अपडेट गर्दा पेन्ट बाहेक अन्य टुल समेत हटाउने योजना बनाइएको छ। यसो गर्दा आउटलुक एक्सप्रेस, रिडर एप आदि पनि हटाइनेछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै रोचक तथा भाइरल समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।